भयो भने के छ, स्वीकार हुन्छ तपाईँबाट?
हुँदैन, हुँदैन।
हुँदैन?
किन गर्ने त्यो?
मान्यज्यू, भारत र चीनले
सबैलाई सम्मान गरौँ न हौ, एउटालाई मात्रै सम्मान गर्ने हो र सबैको देश होला नि यो त, होइन र? त्यो चिज सबैलाई सम्मान चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा हुन्छ भन्ने हो चिज हो।
फेरि अशान्ति मचिन्छ भन्छन् क्या अब हिन्दू राष्ट्र भयो भने।
अशान्ति त थुप्रै थुप्रै, अब खै अशान्ति अशान्ति शान्ति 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 ओम शान्ति भन्ने मान्छे म त। सरकारले त्यहाँ भन्नुहुन्छ होला होइन, भित्र भन्नुहुन्छ होला के भएको थियो, कसो भएको थियो, खासमा के रहेछ, के के भन्नुभयो, कसरी यो उठान भयो र कसरी यसको भनौँ न समाधान नभए पनि बैठान त भएको छ, कसरी बैठान भयो भन्ने बारेमा पनि भन्नुहुन्छ होला।
त्यो जसरी बैठान भएको छ, जस्तो गृहले आफ्नो तरिकाले एउटा समिति बनाएको छ, तथापि न्यायिक समितिको पनि माग भइरहेछ प्रतिपक्षको बेन्चबाट, यहाँहरूको चाहिँ आफ्नो पार्टीको चाहिँ के छ त्यसमा?
हो, सरकारले निकास खोज्नुपर्छ होइन, निकास खोज्नुपर्छ। उहाँहरू लागिराख्नु भएको छ होला, त्यो धेरै डिस्टर्ब पनि गर्न चाहिनँ मैले चाहिँ त्यो विषयमा चाहिँ।
जस्तो त्यो हिन्दूवादीहरूसँग गरेको भनिएको सहमतिलाई लिएर तपाईँको पनि आपत्ति थियो होइन, स्ट्याटस पनि राख्नु भएको थियो यहाँले।
कस्तो भन्नाले के थोक सहमति गर्नुभयो उहाँले?
त्यो हिन्दू राष्ट्र कायम गर्नको लागि
त्यो
अध्ययन गर्ने बैठक।
सर्वदलीय बैठक बोलाउने लगायतका के के सहमति के
उहाँहरूको त्यसमा उहाँहरूको अब भयो होला एक खालको त्यो
होइन, तपाईँले
हिन्दू राष्ट्र स्वीकार्य छ
त्यसमा मैले के
पनि रियाक्ट गर्नुभएको थियो नि त।
कि छैन तपाईँबाट चाहिँ ठ्याक्कै भनिदिनु।
हामी चाहिँ धर्मनिरपेक्षतावादी हो, श्रम
हिन्दू राष्ट्र
यदि भयो भने हिन्दू राष्ट्र भयो भने के छ, स्वीकार हुन्छ तपाईँबाट?
संस्कृतिको क्लियर छ। हजुर, हुँदैन, हुँदैन।
हुँदैन?
किन गर्ने त्यो?
मान्यज्यू, भारत र चीनले
सबैलाई सम्मान गरौँ न हौ, एउटालाई मात्रै सम्मान गर्ने हो र सबैको देश होला नि यो त, होइन र? त्यो चिज सबैलाई सम्मान चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा हुन्छ भन्ने हो चिज हो।
फेरि अशान्ति मचिन्छ भन्छन् क्या अब हिन्दू राष्ट्र भयो भने।
अशान्ति त थुप्रै थुप्रै, अब खै अशान्ति अशान्ति शान्ति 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 ओम शान्ति भन्ने मान्छे म त। एउटा गीतै बनाउँ भन्दैछु।
आदेश नमान्नेलाई म त कारवाही गर्छु भन्नुभएको छ तपाईँले, भनेपछि श्रम संस्कृति पार्टीका संवाददाताहरू हर्क सम्पाङको दास बन्नुपर्ने हो।
कहाँ? ए पार्टीको त त्यो उसो हो, त्यो त पार्टी त्यो होइन, त्यो पार्टी त हाम्रो आन्तरिक विषय हो नि, यो
होइन,
ढुङ्गा
संसदको कुरा गरौँ देशको।
आन्तरिक विषय
बोक्ने बाहेक अरू केही नीति छैन भन्छन् क्या तपाईँले, त्यो आरोप लाउँछन्। ठ्याक्कै प्रश्न गरिदिनुहोस् त माननीयज्यू, के छ ढुङ्गा बोक्ने बाहेक अरू केही छ कि छैन तपाईँको भिजन भनिदिनुहोस् त।
ल अब म निस्केँ, ल अब म निस्केँ। त्यो त पहिला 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 उहाँ आउनु पऱ्यो नि, उहाँ आउनु पऱ्यो।
मान्यज्यू, त्यो जुन भारत र चीनले व्यापारिक सम्झौता 6 वर्षपछि फेरि गरेका छन्।
यहाँ पनि मैले ढुङ्गै बोकेको त, भित्र ढुङ्गा रास बोकिरहेको छु, जानु नि हेर्नु।
ए मस्त।
त्यसो भन्नुभयो नि त उहाँले, ढुङ्गा बोक्ने बाहेक केही जान्नुहुन्न भने यहाँ भित्र पनि ढुङ्गा बोकेर निस्केको।
मान्यज्यू, त्यो विषयमा, देशको राष्ट्रियताको विषयमा फेरि भारत र चीनले धावा बोलेका छन्।
एक रास ढुङ्गा सभामुखज्यूले पास गर्नुभयो अनि मैले पास गरेर आएको
मान्यज्यू,
त्यो लिपुलेक र
थिएन।
लिपुलेक र
हजुर,
लिम्पियाधुरामा चीन र भारतले व्यापार सुरु गरे नि।
लिम्बुवामा व्यापार सम्झौता सुरु गरेका छन् फेरि।
त्यो त नगर्नुपर्ने, सरकारले त्यही त उ गर्नुपर्ने। त्यही अब अस्ति डिप्लोमेटिक नोट हामीले सेन्ड गर्यौँ भन्नुभयो होइन, त्यो कुराहरू थुप्रै कुराहरू छ हौ, यो एउटा पछि अर्को, अर्को पछि अर्को विषयान्तर भएको भएकै गर्छ।
अनि यो बारम्बार भारत र चीनले यसरी नेपालको राष्ट्रियता सार्वभौम सत्तामाथि प्रहार गर्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? परराष्ट्र मन्त्रालय त निरीह जस्तो बनाएको छ क्या अहिले।
म त एकदम हो त्यही भनेर त हामीले अहिलेसम्म गरेको जुन एक खालको साङ्केतिक विरोध छ नि त्यहाँ, त्यसलाई विरोधै पनि भनिहाल्नु हुँदैन। त्यो पनि अब 2 महिना 2 दिन भयो आज होइन, 17 ज्येष्ठमा दिनुभएको हो प्रधानमन्त्रीज्यूले त्यो खालको अभिव्यक्ति, त्यसलाई सच्याइनुपर्छ भने अब त्यही आडमा उहाँहरूले त्यो गतिविधि गरिराखेको हुनसक्छ क्या। मेन मान्छेले नै त्यसो भन्दैछ भन्दैछ,
अब के गर्ने, हेरेर बस्ने हामी? अब उता व्यापार सम्झौता गर्छन्, व्यापार गरिरहेछन्, गाडी कुदाउँछन्।
त्यो गर्नु हुँदैन। त्यही भएर त हामीले भनिरहेछौँ त, यहाँ भनिरहेछौँ, सरकारले सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो हो चिज हो।
तपाईँ त अति राष्ट्रवादी नेता, के हुन्छ अब, के गर्नुहुन्छ? तपाईँको तर्फबाट पनि त होला नि केही पहल।
हामी आवाज उठाउँछौँ, अब पहल गर्छौँ नि त केही है, सबै मिलेर गरौँ, तपाईँलाई पनि चाहिन्छ।
तर मान्यज्यूलाई त बहुत कन्फ्युज हुन्छ होला, एउटा काण्डा सेलाउन नपाउँदै अर्को आइहाल्छ, अर्को आइहाल्छ, विषय अन्तर भइहाल्छ, अब कति बेला के बोल्ने, कसो के गर्ने बिजोगै छ।
अर्को आउँछ, सबै विषय बोल्नुपर्छ, त्यस्तो छैन, सबै विषय बोल्नुपर्छ, किनभने हाम्रो काम एउटै मात्रै
हजुर,
मानिस त्यो जुन
विषय बोल्ने भन्ने हामी त्यो डक्टरहरूको स्पेसलिस्ट होइन क्या, हामी फिजिसियन हो, एज अ होल सबै हेर्नुपर्छ।
विरोध गरेर भ्याउन नपाउँदै अर्को आइहाल्छ होइन, विरोध गरेर एउटाको भ्याउन नपाउँदै अर्को आइहाल्छ, फेरि अर्कोको विरोध गर्नु पर्यो, यस्तो समस्या।
हजुर, अर्को आइहाल्छ, त्यसो भन्नु पऱ्यो। फेरि त्यो थुप्रै विषयवस्तु भइरहेछ कि त्यसले गर्दाखेरि अब सरकारले सबै कुरा समग्रमा हेर्नुपर्छ, त्यो हो।
त्यसो भए त सदन बन्द भयो भाइ।
उपसभामुखलाई लिएर पार्टीभित्र नैराश्यता बढिरहेको हो पछिल्लो समय, उपसभामुखको विषयलाई लिएर सुदन किराँतीले को अभिव्यक्ति दिनुभएको थियो,
कस्तो भन्नाले होइन, त्यस्तो छैन, त्यस्तो छैन। उहाँले त्यो भन्नुभयो, उहाँलाई त्यति उस नभएर होला, त्यस्तो छैन।
त सुदनजी किन सक्रिय हुन नसक्नु भयो?
मैले भने नि त
अनि हामीले सांसद बनायौँ, हामीले उपसभामुख बनाइदियौँ भन्नुभएको छ उहाँहरूले, के उहाँले भन्नुभएको छ।
त्यो कसले खै के सुनाउनु भयो उहाँलाई, त्यो चाहिँ मलाई थाहा भएन, सोध्दैछु मैले के सुन्नुभयो कि कतै, त्यस्तो छैन हौ, मैले त्यस्तो भनेको छैन होइन।
त सुदनजी
कहीँ न कहीँ निराशा
हामीले
सक्रिय हुन सक्नु भएन भन्ने हो।
हुनुहुन्छ
नै बनाएको सबै कुरालाई अब यस्तो हुन्छ के, आफूले जन्माएको छोराछोरी होइन, राम्रो भए पनि नराम्रो भए पनि हाम्रै हुनुहुन्छ नि त होइन। राम्रो राम्रो मात्रै मेरो, नराम्रो चाहिँ होइन भन्नु मिलेन भने जस्तो। अब के अरे उहाँको त्यो सबै कुरा भनौँ न श्रम संस्कृतिबाट सुरु भयो।
सन्तुष्ट हुनुहुन्न कार्यशैलीप्रति उपसभामुखको?
को म होइन, म त छैन, म त छैन, म त सन्तुष्टै छु, सबैसँग सन्तुष्ट छु।
तपाईँ लगायत तपाईँको दल किन मान्ने?
धेरै पोजिटिभ मान्छे म, केही पनि नराम्रो लाग्दैन मलाई त।
सबैभन्दा असन्तुष्टि व्यक्ति नै हर्क सम्पाङ भन्छन्, जेमा पनि विरोध गरेको छ, त्यो कमेन्ट तपाईँको बक्स भरिएकै हुन्छ।
कसले भन्यो कहाँ? अब फेरि तपाईँले कुरै बुझ्नुहुन्न। अब यहाँ प्रश्न गर्दै भनेर तपाईँले मलाई इस्यु दिनुहुन्छ, मैले प्रश्न गर्छु अनि मैले विरोध गरेको भए त तपाईँले उत्तर के अरे प्रश्न मैले तपाईँलाई बोलाएको त होइन, आफै आउनुभयो होइन, अनि प्रश्न सोध्दै हुनुहुन्छ होइन, बाङ्गो टिँडो सब प्रश्न सोध्दै हुनुहुन्छ, त्यसको उत्तर म दिन्छु नि विरोध गरेको भन्छ त, त्यसो होइन नि, हुँदै हुँदैन।
हो, मेरो कर्मले आएँ। त्यो त हुँदा हुँदै क्युआर सुप्रिमो पनि भन्न थाले। अब के हो, ल अघि मात्रै देख्यो स्ट्याटस, तपाईँले फेरि रिप्लाई गरे गरै हुनुहुन्छ।
कसले कसले त्यो स्टेटस नाथेको कुरा, स्टेटस नाथेको कुरा।
भीम उपाध्यायजीले भन्नुभयो
भीम उपाध्यायजीलाई भेट्नु 7 दिन ढुङ्गा बोकाउँछु, बोकाउँछु म, जहाँ भए पनि बोकाउने, यतैतिर भए पनि त्यो ब्लकहरू उठाउनु लाउँछु म।
बोकाउनुहुन्छ कहाँ चाहिँ त ढुङ्गा बोक्न, पुल बनाउने कि के गर्नु?
म्यानेजर मेरो एउटै मात्र प्रश्न।